साथीहरू, आर्थिक वर्ष 2077-78 को तेस्रो क्वार्टर सकिएको छ र तेस्रो क्वार्टरको प्रतिवेदनहरू सार्वजनिक हुने क्रममा लघुवित्तहरूले पनि आफ्नो प्रतिवेदनहरू सार्वजनिक गरिराखेका छन्। आज मैले भिडियो बनाइराखेको डेट यो 22 गते, वैशाख 22 गतेसम्म करिब करिब 30 भन्दा बढी लघुवित्तहरूले आफ्नो रिपोर्ट सार्वजनिक गरेका छन्। मैले यो भिडियो खास सबै लगभग 40-45 वटा जति अहिले नेप्सेमा कारोबार भइराखेकाहरूको आएपछि मात्रै बनाउला भन्ने सोचेको थिएँ, तर यो कुर्दा कुर्दै खास अलिकति ढिलो हुने भएको हुनाले अहिले जति छन्, जतिको प्रकाशित भएको छ त्यसको आधारमा चाहिँ कसको राम्रो देखिएको छ, कसको अलिकति नराम्रो देखिएको छ त्यो सम्बन्धी एउटा जानकारी प्रस्तुत गर्न मन लाग्यो। त्यो कारणले गर्दाखेरि अब आजको यस भिडियोमा मैले एक्सेल सिट मार्फत इपिएसको आधारमा टप कम्पनीहरू, रिजर्भको आधारमा टप कम्पनीहरू लगायत विभिन्न इन्डिकेटरको आधारमा टप कम्पनी अनि सस्तो पनि राम्रो पनि लघुवित्तहरू पनि हामी आज छान्नेछौँ। म तपाईहरुलाई मेरो एक्सेल सिटमा लग्न चाहन्छु। मैले इन्डिकेटरहरू चाहिँ यो प्राइस, यो हिजोको प्राइस हो, वैशाख 21 गतेको प्राइस हो, अनि रिजर्भमा कति छ, अनि त्यसपछि नेट इन्ट्रेस्ट इन्कमको आधारमा, अनि नेट प्रोफिटको आधारमा, इपिएसको आधारमा, पिई रेसियो, आरओई अनि बुक भ्यालु, यति 1 2 3 4 5 6 7 8वटा इन्डिकेटरहरू भएपछि हामीलाई लगभग राम्रो कम्पनी छान्न चाहिँ समस्या हुँदैन जस्तो लाग्छ। पहिला सुरुमा त यो प्राइसकै आधारमा एकचोटि सर्ट गरौँ न, सबैभन्दा महँगो चाहिँ कुन रहेछ हाम्रो यो लिस्टमा। ओके, प्राइसको आधारमा सर्ट, कस्टम सर्ट, यहाँ छानौँ price. Okay, price values largest to smallest. Okay, यहाँ केही इरर आए जस्तो छ। ओके, यसलाई मैले साइज नमिलेको रहेछ, साइज मिलाएँ। अब म सर्ट गर्न चाहन्छु प्राइसको आधारमा, कस्टम सर्ट प्राइसको आधारमा लार्जेस्ट टु स्मलेस्ट। ओके, सबैभन्दा महँगो देखिन्छ तपाईँको 4158, यो महिला लघुवित्तको सबैभन्दा महँगो लघुवित्त। अझै यसको आज मैले यो भिडियो अपलोड गरिराखेको डेट चाहिँ यो 22 गतेमा हो, डाटा चाहिँ 21 गतेको भएको हुनाले यसमा पोजिटिभ सर्किट फेरि लागेर 4500 पुगिसकेको छ। अनि नेसनल माइक्रो फाइनेन्स अर्को महँगो हो, यो चाहिँ हिजोसम्म पोजिटिभ सर्किट हानिरहेको थियो, आजबाट चाहिँ घट्न थालेको छ। अर्को फरवर्ड, अर्को जिआइएलबी, अनि एसएमएफबिएस, अनि एलएलबिएल, एमएसएलबिएस, एमएसएलबी अनि एमएलबिबिएल, यो मिथिला लघुवित्त, अनि अर्को आशा लघुवित्तको पनि महँगोमा छ, अनि विजय लघुवित्त, एसएलबिएस अनि इन्फिनिटी अनि सबैको। यो चाहिँ समग्र औसतमा हाम्रो जुन लघुवित्तको एभरेज छ नि, एभरेज प्राइस चाहिँ 1827 रहेछ लघुवित्तको। यो चाहिँ एभरेजभन्दा महँगा रहेछन् यिनीहरू चाहिँ। अब एभरेजभन्दा सस्ताहरू चाहिँ यहाँ रहेका छन् है, यो एनआइसी एसिया लघुवित्त, छिमेक लघुवित्त, यिनीहरू। यो त प्राइसको आधारमा सर्टिङ हामीले गऱ्यौँ। अब रिजर्भको आधारमा सबैभन्दा राम्रो चाहिँ कुन रहेछ त, एभरेजभन्दा माथिको मात्रै हामी हेर्छौँ। अब यसलाई कस्टम सर्ट गरौँ, रिजर्भमा कुनको राम्रो रहेछ। ओके, रिजर्भमा एभरेजमा चाहिँ रहेछ, यहाँ देख्न सक्छौँ हामी, यो थाउजन्ड्समा हो, 34 करोड एभरेज रहेको छ भने सबैभन्दा राम्रो रिजर्भ रहेको कम्पनीहरू चाहिँ यहाँ छ। 2 अर्ब 90 करोड बराबरको रिजर्भ छिमेक लघुवित्तसँग रहेछ। त्यसपछि आरएमडिसीसँग सबैभन्दा धेरै रिजर्भ रहेछ, फरवर्डसँग रहेछ, एनआइसी एसिया लघुवित्तसँग त्यसपछि रहेछ, अनि त्यसपछि अर्को यो नेरुडे लघुवित्त, अनि मेरो लघुवित्त, अनि अर्को चाहिँ यो नेसनल माइक्रो फाइनेन्स सँग सबैभन्दा बढी रिजर्भ रहेछ। अब अर्को चाहिँ नेट इन्ट्रेस्ट इन्कम र नेट प्रोफिटको आधारमा एकचोटि हामी हेरौँ। नेट प्रोफिटको आधारमा सर्टिङ गरेर हेर्नुपर्दा net profit largest to smallest, एभरेजको line यहाँ छ र एभरेजभन्दा राम्रो भएको हामी हेर्छौँ। छिमेक लघुवित्तको सबैभन्दा राम्रो देखियो नेट प्रोफिट, एनआइसी एसिया लघुवित्त, फरवार्ड, मेरो, एनएमएफबिएस, जिआइएलबी अनि आरएमडिसी, एलएलबिएल, एनएलबिबिएल अनि एमएमएफडिबी पनि राम्रो देखियो। त्यस्तै अब इपिएसको आधारमा हेरौँ, सबैभन्दा राम्रो इपिएस कसको रहेछ। यो कस्टम सर्ट गरौँ, इपिएस हेरौँ। Okay, largest to smallest. EPS सबैभन्दा राम्रो 103 एनएमएफबिएसको, त्यसपछि महिला लघुवित्तको 85, अनि जिआइएलबीको 85, फरवार्डको 77, सिबिबिएलको 69, अनि एलएलबिएलको 65, अनि एसएमएफबिएसको 57। त्यस्तै यो अर्को इन्फिनिटी, विजय लघुवित्त, आशा लघुवित्त, अनि सबैको लघुवित्त, अनि त्यसपछि मिथिला, अनि त्यसपछि मिरमिरे, यिनीहरूको पनि एभरेजभन्दा माथिकै आँकडा देखियो। यो डाटाहरू चाहिँ अहिलेसम्म निकालेको 30वटा जस्तो 36वटा कम्पनीको रहेछ। 36वटा कम्पनीले रिपोर्ट सार्वजनिक गरिसकेको अवस्थामा रहेको छ। यसमा एउटा राम्रो छुटेको छ है साथीहरू, यसमा डिडिबिएल डिप्रोस लघुवित्तले चाहिँ अहिलेसम्म रिपोर्ट सार्वजनिक गरेको छैन। त्यो डिप्रोसको पनि लगभग लगभग यही लेभलमा यो टप 5 ऱ्याङ्किङमै इपिएस भएकोमा आउँछ। त्यो एउटा मैले यहाँ भन्नै पर्ने हुन्छ। बाँकी अरू केही पनि राम्रा होलान्, त्यो चाहिँ मैले नोटिस गरेको छैन। अब मैले भिडियो त्यसको लागि कुरिनँ, अब अलिकति अगाडि बनाएँ। त्यो सबैको रिपोर्ट आइसकेपछि पनि एउटा छुट्टै बनाउँला। अब सबैभन्दा सस्तोको हिसाबले चाहिँ कुन सबैभन्दा सस्तो देखियो एकचोटि हेरौँ है त। P ratio smallest to largest sort गर्दाखेरि चाहिँ अब सस्तो त कस्तो हुन्छ भन्दा कतिपय अब कारोबार रोकिया पनि हुनसक्छ होइन। कारोबार रोकिया भएर चाहिँ जस्तै यहाँ आदि खोला देखियो, आदि खोलाको कारोबार धेरै अगाडि रोकिया हो नि त, 465 हुँदा रोकिया, त्यही भएर पी रेसियो त यसको सस्तो हुने नै भइहाल्यो। अब समताको पनि हिजोदेखि मात्रै कारोबार सुरु भएको हो, हिजो अस्तिबाट, त्यो भएर अनि स्पर्शको पनि त्यही हो। त्यो भएको हुनाले यी तिनवटालाई चाहिँ मैले यसमा समावेश गरिनँ। त्यसपछिको सबैभन्दा सस्तो भनेको छिमेक लघुवित्त, अस्ति यो 24को हाराहारीमा थियो, बिस्तारै बढ्दै गएको रहेछ। यो छिमेक लघुवित्तको चाहिँ 25 रहेको छ, अनि ग्लोबल आयामी लघुवित्तको 33, अनि 35 इन्फिनिटी लघुवित्तको, 36 विजय लघुवित्तको। यो एभरेजभन्दा सस्ता भनौँ न यिनीहरू चाहिँ विजय लघुवित्त, अनि त्यसपछि लक्ष्मी लघुवित्त सबैको, अनि आशा लघुवित्त, नेसनल माइक्रो फाइनेन्स, मिरमिरे, फरवार्ड, महिला, अनि साधना, अनि त्यसपछि स्वरोजगार, अनि त्यसपछि नेरुडे, अनि मेरो चाहिँ सबैभन्दा सस्तोको ऱ्याङ्किङमा पर्ने देखिए यो कारोबार। अब यसमा चाहिँ म तपाईँहरूलाई एउटा सुझाव के दिन चाहन्छु भने समतामा किन्ने कोसिस जारी राख्नुहोला है। समता भनेको अब राम्रै छ, यसको इपिएस पनि राम्रै छ, अनि यो 31 भनेको एभरेज हो इपिएस त, तैपनि यो 1000-1500 घटी पाइँदैन, त्यही भएर अहिलेदेखि नै किन्ने कोसिस जारी राख्नुहोला। अब रिटर्न दिने हिसाबमा इक्विटीको आधारमा रिटर्न कसले बढी दियो भन्ने सन्दर्भमा सर्ट गर्नुपर्दा आरओईको आधारमा सर्ट गरौँ, यो लार्जेस्ट भएकै राम्रो। सबैभन्दा राम्रो रिटर्न चाहिँ नेसनलले नै दिने रहेछ, त्यसपछि ग्लोबल आयामी लघुवित्तले दिने रहेछ, त्यसपछि अनि अर्को यो के अरे एसएमएफबिएस अर्थात् स्वाभिमान लघुवित्त, त्यसपछि सबैको लघुवित्तले राम्रो रिटर्न दिने रहेछ। अब बुक भ्यालु कसको राम्रो रहेछ भन्ने सन्दर्भमा सर्ट गरौँ। बुक भ्यालुको आधारमा लार्जेस्ट टु स्मलेस्ट सर्ट गरौँ। 291 रहेछ महिला लघुवित्तको, फरवार्डको रहेछ 268, आरएमडिसीको रहेछ 266। 200भन्दा माथिको हिसाब गर्ने हो भने यहाँसम्म इन्फिनिटी लघु, लक्ष्मी लघुवित्त, नेरुडे लघुवित्त, नेसनल माइक्रो फाइनेन्स अनि छिमेक लघुवित्त, यिनीहरूको चाहिँ 200 प्लस रहेछ। यो त भयो कुन इन्डिकेटरको आधारमा कुन राम्रो। अब ओभरअल हामीले लगानीको लागि छान्दाखेरि चाहिँ मैले एउटा यसलाई फिल्टर गरेरै डाटा निकाल्न चाहन्छु। मैले पनि यो अब लाइभ नै गरिराखेको छु होइन, योभन्दा अगाडि मैले यो एक्सेल सिट बनाएर टेस्ट गरेको छैन। अब पहिला सुरुमा त हाम्रो आँखा इपिएसमै जान्छ, इपिएसै हेरौँ। इपिएस ग्रेटर देन कति राख्ने त हाम्रो लगानीको लागि भन्दा अब अहिलेको सन्दर्भ पनि हेर्नु पर्यो अनि इन्डस्ट्रीको सन्दर्भ पनि हेर्नु पर्यो। त्यही भएर म चाहिँ लगभग 45 भन्दा माथिकै इपिएस भएको कम्पनी ओके गराउन चाहन्छु। त्यसो गर्दाखेरि यो 40वटाबाट एकदम सर्टलिस्ट भए हामीलाई 8-10वटा भए पुग्छ कि। कतिवटा कम्पनी सर्टलिस्ट भए? ओके, यो त 13वटा मात्रै भएछन्, ठिकै छ। 40 भन्दा माथि राखौँ, 40 भन्दा बढी माथि राखौँ, किनकि पी रेसियोको आधारमा पनि सर्ट गर्नु छ।
अनि त्यसपछि आरओईको आधारमा पनि सर्ट गर्नु छ, बुक भ्यालु पनि हेर्नै पर्ला होइन। एउटा मात्रै बढ्यो, 14 15वटा भयो। ओके, अब हामीलाई यो त राम्रा कम्पनी भयो, इपिएस सबैभन्दा महँगो भएको होइन, सबैभन्दा महँगो, यो मध्ये पनि हामीलाई सस्तो छानौँ न त होइन। पी रेसियो चाहिँ भनौँ न ल कति भन्दा पी रेसियो चाहिँ 35भन्दा कम भएको हेर्नु पऱ्यो है त। लेस देन कहाँ छ, less than 35, 35 P रेसियोभन्दा कम भएको सर्ट गर्ने हो भने जम्मा तिनवटा मात्रै आउने रहेछ। छिमेक लघुवित्त, ग्लोबल आयामी लघुवित्त र स्पर्श लघुवित्त। यो स्पर्शको कारोबार भयो कि छैन एकचोटि नोटिस गर्नु होला, मलाई बन्द भयो जस्तो लागिरहेछ है। अब भनेपछि हाम्रो यो हेर्दाखेरि त सिबिबिएल र जिआइएलबी मात्रै देखियो र यसमा अर्को चाहिँ सस्तो पनि अनि राम्रो पनिमा अर्को यो डिप्रोस आउँछ, पक्का आउँछ, किनभने यो डिप्रोसले चाहिँ रिपोर्ट ननिकालेको भएर मैले यहाँ राखेको छैन होइन। त्यो कारणले गर्दा डिप्रोसलाई पनि यो रिपोर्ट एनालिसिस गर्ने क्रममा नछुटाउनु होला। अब अलिकति क्राइटेरिया नबढाइ भएन, किनभने यसबाट त एकदम सेलेक्सन नै थोरै आयो। इपिएस चाहिँ अलिकति मैले 45 राखेको थिएँ, 40 राखेको थिएँ, यो 40लाई घटाएर 35 इपिएस भएको राख्नु पऱ्यो है त, 35। अनि पी रेसियो चाहिँ अलिकति लेस देन 40 गर्ने ल है, होइन यो होइन, P ratio less than 40, less than 40। यति गर्दाखेरि हामीसँग कतिवटा भन्दा हामीसँग 12वटा आयो र यो 12वटाको आधारमा अब आरओई पनि हामीले एकचोटि हेरौँ। आरओई पनि हामीलाई रिटर्न चाहिँ लगभग 25%भन्दा बढी दिने चाहियो ल, ग्रेटर देन 25। यति गर्दाखेरि हामीसँग कतिवटा लिस्टमा आए, लास्टमा हामीसँग 11वटा लिस्टमा आए। अब बुक भ्यालु पनि हामी 200भन्दा बढी हेर्ने हो भने त यो 4वटा मात्रै आउँछ है। ल अब मैले तपाईँहरूलाई मोटामोटी रूपमा भनेँ नि त, मोटामोटी रूपमा यो कतिवटा आयो, ओके, यो 11वटामा अझै म केही फिल्टर गर्न चाहन्छु। थोरै इपिएसको क्राइटेरिया अलिकति ग्रेटर देन 35को ठाउँमा 38, अनि पी रेसियो चाहिँ लेस देन 40को ठाउँमा 35, 36, 37 गरौँ ल। यतिको आधारमा गर्ने हो भने मैले अलिकति यो क्राइटेरिया अलिकति चेन्ज गरेर हामीसँग सकेसम्म थोरै आओस् के क्राइटेरिया म्याच गर्ने खालको। अब यसको आधारमा मैले लगानी रणनीति निकाल्दाखेरि मैले छिमेक लघुवित्तलाई लगानी गर्न योग्य देखेँ, अर्को लक्ष्मी लघुवित्तलाई लगानी गर्न योग्य देखेँ, ग्लोबल आयामी लघुवित्तलाई लगानी गर्न योग्य देखेँ, विजय लघुवित्त, आशा लघुवित्त, इन्फिनिटी लघुवित्त, सबैको लघुवित्त र स्पर्श लघुवित्तलाई तपाईँले किन्न सक्नुहुन्छ। र अर्को समतालाई पनि नछुटाउनु होला, त्यो अहिले सस्तोमा कारोबार भइरहेको छ। कारोबार त के भएको भन्नु, सेलिङ प्रेसरै केही पनि छैन, तैपनि ट्राई गर्नुहोला भन्ने मेरो सुझाव छ। अर्को यो लिस्टमा डिडिबिएल, मैले अब यो रिपोर्ट नराखे पनि अर्को चाहिँ मैले डिडिबिएल लेखेँ ल है, डिडिबिएल पनि तपाईँले किन्दा हुन्छ। त्यो पनि लगभग छिमेक लघुवित्त र डिडिबिएलको स्ट्याटस लगभग एउटै एउटै छ। यति मैले भने। अब लागौँ यो त मैले यो इन्डिकेटरको आधारमा योमा लगानी गर्दा हुन्छ जस्तो मलाई लाग्यो र मैले भनिहालेँ होइन। अब इन्डस्ट्री यदि जतिसुकै राम्रो कम्पनी भए पनि, यदि छिमेकै भए पनि या नेसनल माइक्रो फाइनेन्स नै भए पनि या महिला नै भए पनि, जतिसुकै राम्रो कम्पनीको नाम लिनुहोस्, यदि मार्केटमा राइट टाइममा इन्ट्री गर्न र एक्जिट गर्न सक्नु भएन भने तपाईँ फेल हुनुहुन्छ, प्रोफिट जेनेरेट गर्न फेल गर्नुहुन्छ। त्यो भएको हुनाले यी कम्पनी मध्ये पनि टेक्निकल्ली घटेको बेलामा कुन छ त्यो ग्र्याब गर्नुहोला, मेरो सुझाव है, यो एउटा मेरो सुझाव छ।